पौराणिक महत्त्व बोकेको चितवनको ऐतिहासिक भूमि वाल्मीकि आश्रम पुग्न सकस हुने गरेको छ। भौगोलिक रूपमा वाल्मीकि आश्रम चितवनको माडी नगरपालिका 1मा पर्ने भए पनि यो भूमि पुग्नका लागि भारतको बाटो भएर जानुपर्छ कि त नारायणी नदीमा जोखिमपूर्ण यात्रा गर्नुपर्छ। नेपालतर्फबाट त्यहाँ पुग्नका लागि अझै स्थलमार्ग बन्न सकेको छैन। मानिसले आफूले इच्छाएको कुराहरू माग्नका लागि वाल्मीकि आश्रम आउने गरेको आश्रमका पुजारी बताउनुहुन्छ। आश्रममा दर्शनका लागि नेपाली भन्दा बढी भारतीय भक्तजन आउने गरेको भन्दै बाह्रै महिना तीर्थयात्रीहरू आउने सीता मन्दिरका पुजारी शेखर सुवेदीको भनाइ छ। नेपालबाट आश्रममा आउन पुल बनेको भए पनि सञ्चालनमा नहुँदा भारतीय बाटो भएर आउनु पर्दा दुःख पाउने गरेको सुवेदीले बताउनुभयो।
अब यत्रो ऐतिहासिक क्षेत्र, धार्मिक क्षेत्र यहाँ छ, यो एउटा व्यक्तिले गरेर हुने चिज छैन, राष्ट्रिय सम्पत्ति हो यो, एउटा धर्म धरोहर विश्वको प्रसिद्ध ठाउँ हो। यसलाई अलिकति चिनासीमा राम्रो गरी ल्याइदिएदेखि त दुनियाँले हेर्थे, आउँथे, जान्थे, पर्यटकीय क्षेत्र पनि हुन्थ्यो। अलिकति बाटो खोलिदिनु पर्ने, माडीदेखि यतासम्म आउने बाटो भइदियो भने इन्डिया भएर घुमेर आउनुपर्छ। यी नेपालीहरू दुई चारजना आएका छन्, कति तकलिफ गरेर आएका छन्, हुने साध्य छैन। हेर्नु बढी दुःखले इन्डियनहरूको डाँट खाएर हर चिज परिचय पत्र देखाएर हामीले गरेर बल्ल बल्ल मुस्किल आउनुपर्छ। यही बडो दुःखको कुरा। हाम्रो भूमि हुँदाहुँदै हाम्रा नेपालीहरूले आफ्नो भूमि टेकेर आउन पाएका छैनन्।
विशेष गरी वाल्मीकि आश्रममा माघे औँसी, शिवरात्रि, बोलबम सहित विभिन्न समयमा भक्तजनको भिड हुने गरेको छ। महर्षि वाल्मीकिले ब्रह्म ज्ञान प्राप्त गर्नुका साथै यहीँ बसेर रामायण लेखेको स्थान भएको हरिहर मन्दिरका पुजारी रामशरण गिरीले बताउनुभयो। सीता माता वनवास बसेको र लवकुशको जन्म तथा शिक्षा दीक्षा भएकाले यस ठाउँको विशेष महत्त्व छ। प्राचीन त्रेतायुगको हरिहरको मूर्ति सहितका रामायणकालीन संरचनाहरू रहेको उहाँको भनाइ छ।
हरिहरको मूर्ति छ, जहाँ चाहिँ नि त्यो मूर्तिबाट चाहिँ नि अब पहिले नै अब यो के भन्छ हाम्रो तत्त्व विभागले प्रमाणित गरे अनुसार त्यो चाहिँ नि त्रेतायुगको मूर्ति चाहिँ नि भन्ने चाहिँ नि छ। र यहाँ चाहिँ नि लवकुश जन्मेको ठाउँ छ, जहाँ सीता माता लवकुशलाई जन्म दिनुभएछ। सीता माताको पुत्रहरू त्यहीँ चाहिँ नि जन्म दिनुभएछ। सीता माताले पिस्ने सिलौटो लोहोरो छ, लवकुशले बाँधेको घोडा बाँधेको खम्बा छ। अनि उहाँ सीता माताको कुवा, अमृत कुवा, जहाँ चाहिँ नि अब लडाइँ हुँदाखेरि राम लवकुशको लडाइँ हुँदाखेरि त्यस समयमा थुप्रै सेनाहरू मूर्छित हुँदाखेरि त्यसै कुवाबाट अमृत छर्केर सबै सेनाहरूले जीवित गरेको अमृत कुवा हो। अनि हजुरको लवकुश पढ्ने पाठशाला पनि छ, जहाँ सीता माता आफ्नो कुटियामा बसेर जे प्राप्त हुन्थ्यो जङ्गलको फलमूल भोजन जे छ, हवन कुण्ड छ, वाल्मीकि ऋषि तथा 88,000 ऋषिले हवन गरेको कुण्ड, अनि वाल्मीकि ऋषिको समाधि स्थल छ, अनि सीता पाताल प्रवेश छ। हजुरले अति नै पुरातात्विक आश्रमको चाहिँ नि पुरानो त्रेतायुगको मूर्तिहरू, ठाउँहरू हजुरले हेर्न सक्नुहुन्छ।
किताबमा पढेका कुराहरू प्रत्यक्ष रूपमा देखेर अवलोकन गर्दा प्रभावकारी हुने देखिएको तीर्थयात्री बताउँछन्। पुरातात्विक ऐतिहासिक ठाउँ भएकाले यसलाई अझ व्यवस्थित बनाउँदा जिउँदो इतिहास झल्किने कास्कीको पोखरा 33बाट आउनुभएका रमेश राज आचार्य बताउनुहुन्छ। वाल्मीकि आश्रमलाई पढ्नका लागि किताबका पाना पल्टाउनु भन्दा पनि अवलोकनबाट सबै कुरा पत्ता लाग्ने गरी संरक्षण गर्नुपर्ने उहाँको भनाइ छ। आश्रममा आउनका लागि नेपालकै बाटो प्रयोग गरेर आउने व्यवस्थाको सिर्जना गर्न सके राम्रो धार्मिक गन्तव्य बन्न सक्ने आचार्यले बताउनुभयो।
यहाँ आउनका निम्ति यातायातको सुविधा चाहिँ अलि कम, यतातिरबाट चाहिँ आउनु पर्यो भने पनि इन्डियाको बाटो हुँदै आउनुपर्ने, यताबाट आउँदा पनि पैदल लगभग 1 घन्टा हिँडेर आउनुपर्ने। यो ठाउँलाई आफ्नै ठाउँबाट नेपालबाटै यहाँ चाहिँ यातायातको सुविधा जोड्न सकियो भने यो नेपालकै ठाउँ हो, नेपालकै पुरातात्विक ठाउँ हो भन्ने कुरा अझ बढी स्पष्ट पार्न सकिन्थ्यो। यो कुरामा चाहिँ यहाँका सरकारवालाहरू, स्थानीय निकाय, केन्द्रीय सरकार, सङ्घीय सरकार सबैले चाहिँ यसमा अलि ध्यान दिनुपर्ने त्यो मैले देखेँ।
नेपालबाट आश्रममा आउने भक्तजनहरू भारतको बाटो भएर आउनुभन्दा त्रिवेणी धाम स्थित नारायणी नदीबाट जोखिमपूर्ण डुङ्गाको यात्रा गरेर आउने गरेका छन्। वाल्मीकि आश्रमलाई यातायात सञ्जालसँग जोड्दा धार्मिक पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण हुने चितवनको भरतपुर 26 का बुद्धिराज देवकोटा बताउनुहुन्छ।
एकदमै यो नराम्रै लाग्यो, किनभने यही जिल्लामा आउनलाई अलिक त्यो यातायातको सुविधा त्यो खै त्यो बनाउन नसकेको कारणले, सहज बनाउन नसकेको कारणले पारीबाटै आउन सकिन्थ्यो। यहाँ अर्को अलिक धेरै घुम्नुपर्ने स्थिति, भयो, आफ्नै देशकै भूमि नै प्रयोग गर्ने भनेर गरेको।
नवलपरासी बर्दघाट सुस्तापूर्वको विनय त्रिवेणी गाउँपालिका 6मा पर्ने त्रिवेणी धाम पुगेर नारायणी नदीमा डुङ्गा तरेर पनि वाल्मीकि आश्रम जान सकिन्छ। त्रिवेणी धामबाट वाल्मीकि आश्रम जोड्नका लागि झोलुङ्गे पुल निर्माण गरिएको भए पनि पुल सञ्चालनमा आउन सकेको छैन। पुल सञ्चालनसँगै नेपाली भूमिबाटै वाल्मीकि आश्रम पुग्ने अवस्थाको सृजना गर्न सके यहाँको धार्मिक पर्यटकीय महत्त्व अझै बढ्ने थियो।